नमस्ते, मेरो यस नेपाली कथा संग्रह मार्फत जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा रमाइलो कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ भगेँरा र भगेँरी। एका देशको कुनै गाउँमा एक जोडी भगेँरा र भगेँरी बस्ने गर्थे। त्यस बखत भगेँरी गर्भवती भएकी रहेछिन्। यो कुरा भगेँराले थाहा पाएपछि ऊ अन्तै उडेर भागेछ। अनि भगेँरीले दुःख सुख जीवन काट्न थालिन्। महिना पुगेपछि बच्चा जन्मियो। उसले सुख दुःख गरेर स्याहार सुसार गर्न थालिन्। केही दिनपछि बच्चा जन्मेको कुरा थाहा पाएर भँगेरो बच्चा लिन आयो। अनि त्यस पापी भगेँराले बच्चा लिएर जान लाग्दा भगेँरीले भनिन्, त पापी किन आइस? तैँले मलाई कस्तो बखतमा छोडेर भागेको थिइस्, अहिले मेरो बच्चा खोज्न आउँदो रहेछ। यसो हुँदा हुँदै उनीहरूबीच ठुलै झगडा पर्यो। भगेँराले मेरो भन्दो रहेछ, भगेँरीले मैले जन्माएर हुर्काएको मेरो बच्चा हो भनिरहेछिन्। अन्त्यमा यही निसाफ छिन्न उनीहरू राजाको दरबारमा पुगे। उनीहरूले आफूहरूको झगडाको बारेमा राजालाई सबै बताए। अनि भगेँरीले भनिन्, महाराज, यो बच्चा यसको कसरी हुन सक्छ, जबकि मैले यसलाई जन्माए, हुर्काए, बढाए, यत्रो बनाए। त्यसपछि राजाले भने, यो बच्चा त बाबुकै हुन्छ नि। राजाको यस्तो कुरा सुनेर भगेँरीले भनिन्, त्यसो भए शिलापत्रमा लेख्नुपर्छ। राजाले पनि बच्चा आमाको होइन बाबुको हुन्छ भनेर शिलापत्र लेख्न लगाइयो। अनि त्यस पापी भगेँरा पनि आफ्नो बच्चा लिएर त्यहाँबाट गयो। भगेँरी छाती पिटी पिटी रुन कराउन थालिन्, तर उसको वेदना बुझिदिने त्यहाँ कोही थिएनन्। पछि उसले राजासँग बदला लिन्छु भनेर कबुल गरिन्। त्यसपछि उनी जङ्गलमा गएर महादेवको घोर तपस्या गर्न थालिन्। महादेव पनि खुसी भएर प्रकट भई उसको सामुन्ने गएर सोधे, तिमी के वर चाहन्छौ? भगेँरीले पनि आफ्नो सबै कुरा बेली विस्तार लगाइदिइन् र महादेवले पनि तथास्तु भनेर वरदान दिए। भगेँरी पनि रुँदै रुँदै त्यही मरिन्। त्यही राजाको दरबारमा एकजना सिकर्मी काम गर्दो रहेछ। त्यो सिकर्मीको कुनै पनि सन्तान थिएन। भाग्यवश त्यो भगेँरी त्यही सिकर्मीको स्वास्नीको गर्भमा बास लिन पुगिन्। 9 महिना पुरा भएपछि त्यस सिकर्मीको छोरी जन्मिन्। दिनहरू बित्दै गए, छोरी पनि ठुली हुन थालिन्। एक दिन राजदरबारमा राजा, भाइ भारदारहरू र मन्त्रीको सभा बस्यो। त्यस सभामा कसले गाग्रोभित्र फर्सी फलाउन सक्छ भन्ने कुराको चर्चा चलिरहेको थियो। त्यसै बेला सबैले सक्दैनौ भने र मन्त्रीले सिकर्मीले सक्छ महाराज भने। सिकर्मीलाई तुरुन्तै राजदरबारमा बोलाइयो। त्यस बारेमा कुरा गरे। सिकर्मी पनि अन्यलमा परी घर फर्के र ऊ अँध्यारो मुख लगाएर फर्केका थिए। छोरी अटालीमा बसेर उसलाई हेरिरहेकी थिइन्। आफ्नो बुवा आएको देखेर ऊ दकुर्दै आइन्। छोरीलाई राजदरबारमा भएको कुरा सबै थाहा थियो, किनभने उसले महादेवबाट वरदान पाएकी थिइन्। तैपनि बाबु दिक्क मानेको देखेर के भयो भनेर सोध्न थालिन्। पहिले त बाबुले केही पनि होइन भने, तर छोरीले धेरै कर गरेकी हुनाले सबै कुरा बताइदियो। उसलाई आफ्नी छोरी 32 लक्षणले युक्त छिन् भन्ने कुरा थाहा नै थिएन। त्यसपछि छोरीले यति सानो कुरामा पिर नलिनु बुवा, खाना खाई सुत्नुहोस् भनी सम्झाइन्। भोलिपल्ट उसले बाबुलाई चाँडै उम्रिने फर्सीको बिउ र माटोको गाग्रो लिन पठाइन् अनि सानो ठाउँमा खनेर फर्सीको बिउलाई रोपिन्। भोलिपल्ट नै फर्सी उम्रियो। 4 दिनमै कैडा पनि फल्यो अनि त्यस कैडालाई गाग्रीभित्र हालिन्। मलजल र स्याहार सम्भारले 7 दिनमै त्यो कैडा गाग्रीभरि भयो। उसले आफ्नो बाबुलाई त्यो गाग्रीलाई लिएर राजाको अगाडि राखी यसभित्र भएको फर्सीलाई नफुटाइकन झिक्न लगाउनु भनेर कुरा सिकाइन्। अनि बाबु पनि खुसी हुँदै दरबारतिर लागे। दरबार पुगेर उसले छोरीले भने जस्तै गर्यो। यो देखेर राजा छक्क परे अनि राजाले भन्यो, यसलाई नफुटाइकन कसरी झिक्ने? अनि सिकर्मीले भन्यो, महाराज, हामीले पनि कसरी भित्र फलायो त? यति भन्दै सिकर्मी गमक्क पर्यो। त्यसपछि राजा सिकर्मीबाट खुसी भई उसलाई थुप्रै इनाम दिई पठाए। केही दिनपछि फेरि सभा बोलाइयो। त्यस सभामा उल्टो घर कसले बनाउन सक्छ भन्ने कुरा चल्यो। गाग्रीभित्र यसरी फर्सी फलाउन सक्ने यही बुद्धिमानी सिकर्मीले नै बनाउन सक्छन् महाराज भनेर सबैले भने। यो काम पनि त्यही सिकर्मीलाई नै गर्न लगाइयो। सदा झैँ छोरी अटालीमा बसेर बाबुको बाटो हेरेर बसिरहेकी थिइन्। बाबु अँध्यारो मुख लाएर आएको देखेर छोरीले फेरि सोध्न थालिन्।
छोरीले धेरै कर गरेपछि बाबुले सबै कुरा छोरीलाई सुनायो। त्यस दिन पनि बाबुलाई त्यति सानो कुरामा पिर नलिनु भनेर खाना खाई आरामले सुत्नु भनेर सम्झाइन्। भोलिपल्ट उसले आफ्नो बाबुलाई एउटा जुक्ति सिकाइदिन् अनि भनिन्, बुवा हजुर यो पाथी लिएर राजा कहाँ खर्च माग्न जानु अनि भन्नु, उल्टो घर बनाउनका लागि अलिक खर्च लाग्ने भएकाले यस पाथीले भरेर दिनुहोला भनेर भन्नु। राजाले उल्टो पाथीले रुपियाँ भर भन्यो भने होइन होइन, उल्टो घर बनाउनका लागि उल्टै पाथीले भर्नुपर्छ भनेर भन्नु। बाबु पनि हुन्छ भन्दै पाथी लिएर दरबारतिर लाग्यो। ऊ त्यहाँ पुगेर राजासँग उल्टो घर बनाउनका लागि खर्च माग्न लागे अनि उल्टो घर बनाउनका लागि उल्टै पाथीले भर्नुपर्छ भनेर भन्यो। सिकर्मीको यस्तो कुरा सुनेर राजा जिल्ल पर्यो अनि भन्न थाल्यो, अरे मूर्ख, उल्टो पाथीले रुपियाँ कसरी भर्छ, नहुने कुरा नगर। त्यसपछि सिकर्मीले भन्यो, अनि उल्टो घर कसरी बनाउने त सरकार? यो सुनेर राजा सोचमग्न भयो अनि राजाले भन्यो, भइगयो छाडिदेऊ यो उल्टो घर बनाउने काम। त्यसपछि सिकर्मी खुसी हुँदै घर पुगेर सबै कुरा छोरीलाई बतायो। फेरि त्यसको केही दिनपछि राजदरबारमा सभा बोलाइयो। त्यस सभामा सर्वगुण, सर्वतीख्या र सर्वरस कसले ल्याउन सक्छ भनेर चर्चा हुन थाल्यो। सबैजनाले फेरि त्यही सिकर्मीले ल्याउन सक्छ महाराज भनेर भने। अनि त्यस दिन पनि सिकर्मी फेरि अँध्यारो मुख लिएर घर फर्किए। यस पटक पनि छोरी बाबुको बाटो हेरेर बसिरहेकी थिइन् अनि सदा झैँ उसले के भयो बुवा भनेर सोध्न थालिन्। बुवाले पनि केही होइन भनेर टार्न खोजे, तर छोरीले ढिप्पी गरेपछि उसले सबै कुराको बेली विस्तार लगाइदियो। अनि छोरी चाहिँले पनि केही चिन्ता नलिनु बुवा भनेर खाना खान लगाइन् र सुत्न पठाइन्। भोलिपल्ट उसले आफ्नो बुवालाई एउटा नयाँ कपडा लिन पठाइन्। त्यसपछि उसले त्यस कपडालाई 3 टुक्रा पारिन् र एउटामा नुन, एउटामा चामल र एउटामा खुर्सानी पोको पारे। अनि त्यो सबै बाबुलाई दिँदै सर्वगुण चामल, सर्वतीख्या खुर्सानी र सर्वरस नुन भन्नु भनी सिकाएर पठाइन्। अनि बाबु चाहिँ पनि ती सबै चिजहरू लिएर दरबार पुगेर राजालाई छोरीले भने जस्तै गरी देखाए। अनि राजाले खोलेर हेरे, यो के के हुन् भनेर सोधे। उसले आफ्नी छोरीले जे जे भनेका थिए जस्ताको तस्तै राजालाई बताइदिए। राजा खुसी भएर 2000 रुपियाँ इनाम सिकर्मीलाई दिई पठाए। सिकर्मी पनि खुसी हुँदै त्यो रुपियाँ गई छोरीलाई दिए। छोरीले त्यो रुपियाँले एउटा घोडा किन्न लगाइन् अनि घोडा चढेर घुम्न थालिन्। सिकर्मीको घर दरबार नजिकै थियो र घोडा राख्ने तबेला पनि घर नजिकै थियो। त्यस तबेलामा घोडीहरू मात्रै थिए। उसले आफ्नो घोडालाई लगेर राजदरबारमा कसैले नदेख्ने गरेर त्यही लगेर राख्ने गर्थे। केही समयपछि एउटी घोडी गर्भवती भइन्। महिना पुगेपछि घोडीले बच्चा पनि जन्माइन्। त्यसपछि त्यो बच्चा आफ्नो घोडाको हो भनेर सिकर्मीकी छोरीले आफ्नो आँगनमा ल्याएर बाँधेर राखिन्। यो कुरा राजाको मान्छेहरूले चाल पाए अनि उनीहरू घोडा लिन आए, तर सिकर्मीकी छोरीले घोडा दिन मानिनन्। अन्तत यो कुरा राजाको कानसम्म पुग्यो अनि राजाले मेरो घोडीले पाएको बच्चा मेरै हो भनेर भन्न थाल्यो। अनि सिकर्मीकी छोरीले बच्चा आमाको हुन्छ कि बाबुको हुन्छ भनी बक्सियोस् त भनेर राजालाई सोधिन्। त्यसपछि राजाले बच्चा आमाले जन्माएको भएर आमाकै हुन्छ भनेर भने। राजाको यस्तो कुरा सुन्न साथ सिकर्मीकी छोरीले भने, महाराज, ऊ त्यो शिलापत्रमा नजर गरी बक्सियोस् त अनि भनी बक्सियोस्। त्यसपछि राजाले शिलापत्र लिन मान्छेहरू पठाए। त्यस शिलापत्रमा बच्चा जति बाबुको हुन्छ भनेर लेखिएको थियो। अनि सिकर्मीकी छोरीले भने, घोडा मेरो, घोडी हजुरको, त्यसैले बच्चा पनि मेरै हुन्छ भनेर राजालाई बच्चा दिएनन्। यी सबै कुरा देखेर राजालाई भगेँरा र भगेँरीको याद आयो र राजा निराश हुँदै दरबार फर्किए। यसरी भगेँरीले राजासँग अघिल्लो जन्मको आफ्नो बदला लिएर छाडिन्। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई अरू पनि यस्तै नेपाली कथाहरू सुन्न मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला।